आज चाहिँ साथीहरू एउटा सरप्राइज छ क्या, म तपाईँहरूलाई कस्तो हुन्छ। अब फेरि सरले भिडियो गर्न दिनुहुन्छ कि हुन्न त्यो पनि थाहा छैन। यहाँभित्र रहेको छ केक चाहिँ साथीहरू। ल साथीहरू, म चाहिँ अटोमा चढेको। ल साथीहरू, हामी मिटिङ बस्ने घर चाहिँ यही हो। यहाँ चाहिँ हामी माला उन्दैछौँ साथीहरू। त आम्मामो, अस्तिको हावाले मकै हेर्नु त दिदी। ल साथीहरू, हाम्रो सर आइसक्नु भएको छ, यता हुनुहुन्छ सोफामा बसेर। ल ताली बजाउनु सबैजनाले। बस्ने।
असल रानी पाउनु।
खुसीको क्षणमा चाहिँ है, एकदमै धेरै खुसी छु है। मेरो
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुर सबैजनालाई फेरि अर्को नयाँ ब्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। म चाहिँ कहाँ जान लागेको भनेर थोरै हजुरहरूले हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। म चाहिँ समूह मिटिङमा जान लागेको साथीहरू। सो अब म चाहिँ हिँडेको, म रेडी भएर एकैचोटि देखाएँ, भिडियो स्टार्ट गरेँ। सो अगाडि चाहिँ मलाई ढिलो भइसकेको छ, म रेडी हतार हतार रेडी हुँदाखेरि अनि भिडियो स्टार्ट गर्न पाएन। अहिले रेडी भएर चाहिँ भिडियो स्टार्ट गरेको। सो साथीहरू हेर्दै गर्नुहोला। आज चाहिँ साथीहरू एउटा सरप्राइज छ क्या, म तपाईँहरूलाई भन्न चाहन्छु। आज चाहिँ हाम्रो समूहको सरको बर्थडे हो। सरलाई चाहिँ सरप्राइज दिन लागेको हामी तिनजना मिलेर। अनि त्यसपछि म यहाँबाट जाँदाखेरि म चोकमा बस्छु नि त, अनि मैले केक लिएर जानुपर्ने छ। सो हेर्दै गर्नु होला आजको सरप्राइज के कस्तो हुन्छ। अब फेरि सरले भिडियो गर्न दिनुहुन्छ कि हुन्न त्यो पनि थाहा छैन, अब त्यो अनुसारले हुन्छ। सो किप वाचिङ साथीहरू, हेर्दै गर्नु होला। कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। सो किप वाचिङ साथीहरू। साथीहरू, म चाहिँ यहाँ केक पसलमा आइसकेँ होइन। अनि त्यसपछि यहाँ केक पसल बन्द छ, यता हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ केक पसल। अनि यहाँ माथि रहेको नम्बरमा चाहिँ मैले फोन गरेको साथीहरू। अब 8 बजी खुल्छ भन्नुभएको छ, 8 बजिसकेको छ। म चाहिँ यहाँ कुरिरहेको छु साथीहरू, कतिखेर आउनुहुन्छ। मलाई एकदम ढिलो भइसकेको छ। अनि हाम्रो मिटिङ चाहिँ 9:30 बजी सुरु हुन्छ, नभए त फाइन लाग्छ साथीहरू। अनि सो त्यही भएर म कुरिरहेको छु। यहाँ बन्द छ, केक पसल चाहिँ यहीँ रहेको छ। यहाँनिर बिहानै नखुल्दो रहेछ क्या, सो त्यही भएर चाहिँ कुर्दैछु। मैले भर्खर कन्ट्याक्ट गरेको, फोन आयो साथीहरू। ल ल साथीहरू, केकको पसल चाहिँ ओपन भइसकेको छ। 1 पाउन्डको केक छ, मलाई दिनु ल 1 पाउन्डको। मलाई एकदम ढिलो भइसक्यो। तपाईँ नि हो यहाँ बस्ने? कस्तोमा? 1 पाउन्ड। यो के हो यो लाग्यो ट्याक्कै। हजुर, केक हो यो? यो लागेछ, यो कस्तो हो? यो ब्ल्याक कलरको भन्नुभएको तपाईँले? ल भयो, thank you. यो निकाल्नु त हेरौँ। यहाँभित्र रहेको छ केक चाहिँ साथीहरू। सरी सरी। यहाँ चाहिँ नाम लेख्दै हुनुहुन्छ केकमा। यहाँ जहिले 8 बजी हो खुल्ने? ए, म त बिहानै आइपुगेँ। अटोमा को छ? मान्छे छ?
एक।
अटोमा केक छ?
एक आदमी।
ए ए, म त केक भने जस्तो सुने क्या। ल। तपाईँको घर कहाँ हो?
मेरो घर यहीँ माझीटार।
माझीटार हो?
मुनालको घर कहाँ?
यहाँ पारी? हजुर। ए, यो पनि त्यहीँभित्र हाल्दा त हुन्छ?
प्राइज दिउँ भनेको सरलाई ढिलो भइसक्यो।
सोधेन है। जाउँ ढिलो।
साथीहरू, मैले चाहिँ केक लिइसकेको छु। यहाँ पेमेन्ट फिर्ता आइसकेको छ। कति? 650 पठाउनु भयो। ए thank you हजुरलाई, thank you sister. ल म गएँ। साथीहरू, मेरो केक चाहिँ यहाँ रहेको छ। अब चाहिँ लागेको, अब चाहिँ म अटोमा चढ्छु, सिधै उहाँ पुगेर देखाउँछु। ल ल साथीहरू, म चाहिँ अटोमा चढेको। ठ्याक्क हाम्रो दाइको अटो पनि रामपुर जानलाई ठिक्क पर्नु भएको रहेछ, अनि मलाई पनि ठ्याक्क जुरिहालेँ। अनि सो म चाहिँ अहिले अटोमा छु। 9:30 बजे सुरु हुन्छ, 9:30 चाहिँ हुन लागिसकेको छ। ल साथीहरू, हामी मिटिङ बस्ने घर चाहिँ यही हो। हामी मिटिङ बस्ने ठाउँमा त बोरै बोरा छ त, बोरै बोरा छ त। आम्मामो, अस्तिको हावाले मकै हेर्नु त दिदी।
यो त कति सानो कसरी यहाँ काट्नु पर्ने भयो कि?
यहाँ चाहिँ हामी माला उन्दैछौँ साथीहरू।
नयाँ सोफामा
ल हाम्रो सर आइपुगिसक्नु भएको छ साथीहरू। यहाँ रहेको छ केक।
ल धन्यवाद।
यो ट्रे ल्याउनु न, ट्रे छैन, ट्रेमा हाल्नु यो चक्लेट। ट्रे छ, ट्रे छ।
सर बर्थडे पनि अनि सरुवा पनि हुनुभएको अर्को शाखामा, अनि सोफा पनि उद्घाटन
शाखामा अर्को शाखामा सरुवा भए होइन है, अर्को केन्द्रमा चाहिँ सरुवा यता ट्रान्सफर भएको हो।
यहाँबाट होइन के सिन्धुलीबाट
सिन्धुलीबाट सरुवा भएको छैन।
सर आउनुहोस् हजुर पनि, सर त्यही त केन्द्रबाट सरलाई बोलाउनु न। सर हजुर पनि आइसक्यो।
सर अलिकति यता हेरिदिनुहोस् त।
ए फोटो खिचिहाल्नु। ल साथीहरू, हाम्रो सर आइसक्नु भएको छ, यता हुनुहुन्छ सोफामा बसिरहनु भएको, अनि सबैजना यता रेडी हुनुहुन्छ केक काट्नुलाई चाहिँ। अब चाहिँ हामी केक काट्नतिर लाग्छौँ, सो हेर्दै गर्नु होला।
के दिनु? त्यहाँ बस्नु, यहीँ बस्नु नि तिमी। के अरे भिडियो गर्नु हो सीतादी?
सरी।
भिडियो कि फोटो?
भनेको त्यहाँ गर्नु भएर के अरे हामी के गरेको?
यहाँ गर्नु भयो त, एउटा गरेर भयो है, त्यही गरौँ।
एउटा गरेर भयो सबैले।
मेरो पनि अलि मैले फोटो खिच्दैछु कि
गर्नु गर्नु एकजनाले, मेरो त यो भिडियो अनुसारले गरिरहेको छु, तपाईँहरूको यो त सर्ट चाहिन्छ नि त।
मैले बालेको नगर्नु, बालेको हुँदैन नि त। उहाँले बाल्नु हुने बित्तिकै हामी
सानो देऊ त मामुलाई।
रेडी।
त्यो के आउने गरी
अब रोकिँदैन माया।
भिडियोमा भएर बस्छ है।
Happy birthday to you, happy birthday to you, happy birthday to you, M sir. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday to you.
सरपट्टि गर्नु।
सक्यो ल ताली। जन्मदिनको धेरै धेरै शुभकामना सरलाई।
सबैजनालाई।
कस्तो बिर्सेछ है अहिले यत्रो।
ल प्रमुखज्यू खुवाइदिनु त।
मैले के गर्नु होला?
प्रमुखले खाइदिनुहोस् केक।
प्रमुखज्यूले केक काट्नु।
माला लगाइदिनु न पहिला।
माला बहिनी माला।
ए केक काट्नु न पहिला।
पहिले सरले केक काट्नुहुन्छ।
केक। ल ताली बजाउनु सबैजनाले।
ताली। सर काट्नु, केक काट्नु। आफै सुक्छ सर, केक काट्नु नि।
ल भयो।
अनि टिका ओइ टिका लाउनेहरूले त लगाइदियो भए हुन्थ्यो नि त।
के को लाउने अब? टिका मुछा
अब हुन्छ हुन्छ, माला भइसक्यो। वरमाला, फुलमाला, वरमाला।
बरु टिका चाहिँ मुछा भए हुन्थ्यो नि।
सिधादी तपाईँको यो छैन त? ल
यसमा लगाउँछु
To you.
उयो माथि राख्नु न।
Happy birthday to you. Happy birthday to you, dear sir. Happy birthday to you. May God bless you. May God bless you.
बर्थडे टु भन्नु।
ह्याप्पी बर्थडे टु भन्नु।
अलि राम्रो लगाइदिने, त्यो कलरहरू अलि गरेर माथिको लगाइदिनु न।
अलि मिला मिला रातो पहेँलो लगाइदिनु न यो।
भयो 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 भयो, पर्दैन खुवाउनु।
होइन, माथिको रातो चाहिँ लगाइदिनु भयो हुन्थ्यो
होइन, लिनु तपाईँ, खुवाउनु पर्दैन।
खुवाउने थियो नि बर्थडेमा।
होइन होइन, खुवाइसक्नु भयो नि त।
खुवाइदिनु सरलाई अलिकति। उ त्यो रातो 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 पहेँलो लगाइदिनु न।
पहेँलो पहेँलो क्या।
पर्दैन हो दिदी।
पैसा पनि त दिनु पर्छ। अलिकति खुवाइदिनु सरलाई। म लगाइदिनु जन्मदिनको धेरै धेरै शुभकामना सरलाई, अझै धेरै माथि बढ्दै जानु, असल रानी पाउनु।
धन्यवाद दिदी।
उमेर भइसक्यो नि त, अब उमेर भइसक्यो बिहेमा हामीलाई होइन, बिहेमा हामीलाई पनि बोलाउनु।
हजुरको आशीर्वादले
बिहेमा हामीलाई पनि खबर गर्नु है।
ल अब के काटेर बाँड्दा हुन्छ?
जन्ती जानु रेडी हामी।
ल कसैले खुवाइदिनुहुन्छ भने आउनु न सर।
बिहे
यो खदा लगाइदिनु पऱ्यो हजुरलाई। जन्मदिनको शुभकामना।
हस्, धन्यवाद।
बर्थडे सर हजुर।
धन्यवाद दिदी, धन्यवाद।
एउटा ल्याएन
फुल खै
छ नि त्यो।
आज चाहिँ केकले त लेखिदिने हो सरलाई।
त्यो माथिको चाहिँ लगाइदिनु न सर, कस्तो राम्रो हुन्थ्यो नि।
के त है,
पहेँलो रातो लगाइदिनु न, केही गर्दैन, अब सिधिसक्यो त काटेर
फुल बिग्रिहाल्छ नि फेरि। त्यो रातो
खुवाउनु।
आज त होइन, भोलि खुवाउँदैन
हजुर के चाहियो?
रातो र उ लगाइदिनु
ल हुन्छ, अब सबैजना
रुवाल सामाको छ एउटा ए खाना छ।
मेरो लागि
एउटा
एउटा मात्र छ क्या के छैन। कतिवटा
लिँदा भयो जति पनि।
लिनु त तपाईँको भाग।
धन्यवाद।
Thank you.
सरको केही हुँदैन, मेरो
केक खुवाउनु पर्दैन दिदी, गइसक्यो।
उता उसमा पुस्नु न।
मनबाटै मैले खाएको अनुभव गरिसकेँ, तर यो खानु न केही हुन्न क्या।
सरको बर्थडे मुख गुले गुले पारेर जाने
मेरो ब्याग मुनि मुनि उता उतापट्टि।
ए हजुरहरूलाई पनि खुवाउनु मात्रै मैले।
खै त सानो केक काटेर त्यहाँ लामो उता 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 देऊ न।
धन्यवाद दिदी।
सानो ए लिनु लिनु न, केक खुवाइँदा हुन्छ क्या।
अब नखुवाउनु दिदी, सबैजनाले सबैजना खुवाइदिनु।
यो क्यामेरा समातिदिनु न, म जान्छु ल।
खुवाइदिने खुवाइदिनु नभए अब ढिलो भइसक्यो।
यता आउनु मेरो गरिदिनु ल भिडियो।
खै म त बाहिर गएर खाएर
खानु खानु सर, अप्ठ्यारो नमारी खानु।
ल ल।
अरूलाई त थुप्रो बच्चाहरूलाई लु न,
केक मात्रै काट्न
आधा छैनन् बच्चाहरू।
लु त आउनु त।
लु माया।
तपाईँ भिडियोमा हो?
ल सबैजनाले
म बाहिर दिन्छु ल तिमीलाई।
उतै चुडेर लगाइदियो।
यहीँ होस् ल।
कुन यो?
उतै रातो र पहेँलो।
यहाँ छ त, पहिला लाउँछु ल, यो रातो लाउनु पर्यो। ल जन्मदिनको धेरै धेरै शुभकामना सरलाई।
धेरै धेरै धन्यवाद दिदी।
मन ठुलो हुनु पऱ्यो नि त।
अँ
थोरै खुवाउनु पऱ्यो, धेरै खाइसक्नु भयो उहाँले।
त्यही त, मलाई पनि हुन्छ क्या फेरि।
त्यता सरलाई पनि अनि आज खाने दिन हो के?
के
खाने दिन।
म त के अरे सरलाई खबर नगरी गर्नु खोजेको, लास्टमा त सर आउनु भन्छ फेरि।
त्यही त।
आजदेखि बिदाई हुनु पनि भएछ नि त।
सर हजुर।
हामीलाई अर्को अबदेखि
केन्द्रमा चाहिँ
नबिर्सिनु, कहिलेकाहीँ आउँदै गर्नु।
28 नम्बर केन्द्रलाई नबिर्सिनु सर हजुर। 28 नम्बरको दिदीलाई नबिर्सिनु होला।
ट्याक्क सरुवा पनि उता जानुभएको अनि ट्याक्क बर्थडे पनि परेछ।
केही गल्ती भए माफ गरिदिनु होला है सबैले।
है।
कस्तो फोटो नखिच्ने सरसँग बसौँ है। अँ केक
सबैजना एउटा बाहिर बसेर खिचौँ न हुन्छ।
ए केक लिन आउनु त।
होइन,
त्यहीँ छ है।
राजा जस्तो देखेछ तपाईँलाई।
राजै हुनेवाला हो,
रानी आउनै लागेको छ।
रानी आउँदैछ भोलि पर्सि
ए यता खिच्ने हो, यताबाट खिच्ने।
एकचोटि उहाँ सर हजुरले खिचिदिनुहुन्छ, हामी पहिले सबैजना बसौँ न ल, हामी सबै नछुट्ने छुटिँदैन नि त उहाँले।
ल आउनु भिडियो हो।
राजा रानी
सबैजना।
हजुर
आउनु
ल ल मिलेर बसौँ।
हजुर हुन्छ, सरकोमा खिच्दा नि सम्झिँदा हामीलाई नि हालिदिनुहोस् है।
सबैजना
खै त साडी लाउने त।
बस्ने
यहाँ थिच्नुपर्छ पर्दैन।
यो भिडियो हो तपाईँकोमा।
सरप्राइज दिनुभयो है, केक ल्याएर चाहिँ।
सरप्राइजै भएन नि, कल गरेर भन्नु पर्यो। दिने चाहिँ इच्छा थियो होइन।
आउनु भएन, आउनुहुन्छ कि भनेर।
जे भए पनि एक्सपेक्ट गरेको थिएन, सोचेको थिएन होइन, नसोचेको होइन कुराहरू चाहिँ हुँदाखेरि चाहिँ सरप्राइज नै हुन्छ भयो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन 28 नम्बर केन्द्रका सम्पूर्ण दिदीहरूलाई। सिन्धुलीबाट सरुवा भइसकेको छैन होइन, सिन्धुलीमै छु है। सरुवा भयो भने जानकारी गराउँछु हजुरहरूलाई है। सरुवा भयो भने फेरि एकचोटि भेटेर जान्छु दिदीहरूसँग चाहिँ।
हस्, धन्यवाद सर।
अब धेरै कुराहरू त होइन भन्न आउँदैन होइन, यो खुसीको क्षणमा चाहिँ है एकदमै धेरै खुसी छु है। मेरो आफ्नै दिदीहरू, मेरो आफ्नै आमाहरू सम्झेर चाहिँ होइन, आफ्नै भाइलाई चाहिँ भाइ सम्झेर चाहिँ है उपस्थिति भइदिनुहोस् भनेर चाहिँ यति धेरै माया दिनुभयो। हजुरहरूको यो मायालाई चाहिँ म कहिले पनि बिर्सिने छैन है। 28 नम्बर केन्द्र भनेको एकदमै म सधैँभरि चाहिँ सम्झिरहनेछु, चाहे जागिरमा म रहौँ चाहे नरहौँ होइन, सधैँ चाहिँ म चाहिँ सम्झिरहनेछु। अविस्मरणीय चाहिँ पल चाहिँ हजुरहरूले चाहिँ बनाइदिनु भएको छ। मेरो जन्मदिनको अवसरमा चाहिँ यति धेरै खुसीहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हस् त बिदा हुन चाहन्छु।
धन्यवाद sir, happy birthday once again.
दिनु भएको।
सो साथीहरू, आजको भिडियो के कस्तो भयो हजुरहरूले एकदम इन्जोय गर्नुहोला। अनि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ अनि लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। अब नेक्स्ट भिडियोमा भेट्छु साथीहरू। अनि म चाहिँ यहाँ चर्चमा आएर बसिरहेको छु, अब एकछिनमा म पनि जान्छु रुममा। सो सबैजनालाई बाई एभ्रिवान।